पहाडी तथा हिमाली जिल्लाका बासिन्दालाई अझै पनि नदी वारपार गर्न तुइन चढ्नुपर्ने बाध्यता छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 2072 असोज 25 मा पहिलो पटक कार्यभार सम्हाले लगतै 2 वर्षभित्र देशभरका तुइन विस्थापन गर्ने घोषणा गर्नुभएको थियो। तर ओली चौथो पटक प्रधानमन्त्री बन्दा पनि अवस्था जिउका त्यौं छ। तुइन किन विस्थापन हुन सकेनन्? झोलुंगे पुल नहुँदा स्थानीयले कस्तो समस्या बेहोर्नु परेको छ? यसैबारे थप कुरा गर्न हुम्लाका प्रमुख जिल्ला अधिकारी नारायण पाण्डे हुनुहुन्छ र खारपुनाथ गाउँपालिकाका अध्यक्ष कर्णबहादुर रावल केही बेरमा जोडिनुहुनेछ। त्यस्तै सर्केघाट गाउँपालिकाका अध्यक्ष थानबहादुर रोकाया हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सुरुमा सर्केघाट गाउँपालिकाका अध्यक्ष थानबहादुर रोकायाजी, सर्केघाट गाउँपालिकामा कति स्थानमा तुइनबाट नदी पार गर्नुपर्ने अवस्था छ र यो तुइन किन विस्थापन हुन नसकेको हो?
हेलो।
थानबहादुरजी, मलाई सुन्दै हुनुहुन्छ? सर्केघाट गाउँपालिकामा कति स्थानमा तुइनबाट नदी वारपार गर्नुपर्ने अवस्था छ र तुइन विस्थापन किन हुन नसकेको हो?
यहाँहरू सर्वप्रथम कान्तिपुर टेलिभिजनलाई धन्यवाद छ। हाम्रो सर्केघाट गाउँपालिकामा विशेष गरेर हाम्रो वडा नम्बर 2 को रिपघाट खोलामा चाहिँ तुइन चढ्नुपर्ने तुइन अवस्था चाहिँ समस्या चाहिँ भएको अवस्था छ। अब यसलाई विशेष गर्नको लागि हामीले अहिले हाम्रो सर्केघाट वडा नम्बर 2 को रिपघाट खोलामा हामीले चाहिँ लिम्ने झोलुङ्गे पुल रिप वडा नम्बर 2 मा चाहिँ हाम्रो यो स्थानीय पूर्वाधार विकास आयोजना कार्यालयबाट हामीले बजेट माग गरेर अब स्वीकृति भएको अवस्था छ।
त्यो अब तुइन विस्थापन कहिलेसम्म भइसक्छ?
अब यो कार्यक्रमको विशेष गरेर हाम्रो वडा नम्बर 2 रिप र वडा नम्बर 6 छ्यागीको बिचमा कर्णाली नदी यो रिपघाटमा अलिकति यो वडा नम्बर 6 को छ्यागीको चाहिँ स्थानीय जनताले चाहिँ यो हाम्रो चाहिँ त्यहाँ के अरे पुल चाहिँ निर्माण गर्नको लागि अलिकति समस्या उहाँहरूले सिर्जना गर्नुभएको थियो। अब यो बिचमा पनि हामीले त्यहाँ बेली ब्रिज स्थापना गर्ने र स्थानीय झोलुङ्गे पुल निर्माण गर्नको लागि वडा नम्बर 6 को छ्यागीका स्थानीय जनता, त्यहाँको राजनीतिक दल सबैसँग बसेर चाहिँ अब चाहिँ रिपघाटमा चाहिँ झोलुङ्गे पुल बनाउन र बेली ब्रिज बनाउनको निर्माण गर्नको लागि सहमति दिनु पर्यो भन्ने कुराहरू हामी स्थानीय सरकार प्रमुखले गर्दा त्यहाँका वडा सरकार र वडाका राजनीतिक दलसँग सहमतिको लगभग नजिक पुगेर अब चाहिँ त्यहाँ पुल निर्माण गर्नको लागि हामी सहमति दिन्छौँ भन्ने कुराहरू उहाँहरूले गर्नुभएको छ। र अब यो प्रदेशको स्थानीय पूर्वाधार विकास कार्यालयबाट अहिले हामीलाई 30 लाख रकम चाहिँ झोलुङ्गे पुल निर्माणको लागि बजेट विनियोजन भएको छ र यसको कार्य चाहिँ हामी डिटेल कार्य हामी अब 3-4 दिनमा नै हामीले अब त्यहाँ कामहरू सुरु गर्ने कुराहरू भइरहेछ। प्रदेशबाट हाम्रो प्राविधिक टोलीहरू भोलिसम्म यो ठाउँमा आउने भन्ने कुराहरू हामीले समाचार चाहिँ पाइरहेछौँ। यो हिसाबले पनि झोलुङ्गे पुल चाँडै निर्माण हुने र अब त्यो रिप र उनोपानी वडा नम्बर 2 र 3 को चाहिँ स्थानीय जनतालाई त्यहाँ चाहिँ सडक बाटो निर्माण गर्नको लागि, त्यहाँ चाहिँ गाडी रोड पुर्याउनको लागि बेली ब्रिज निर्माण गर्ने कामको लागि पनि हामीले प्रदेश चाहिँ सरकार र सङ्घीय सरकारसँग स्थानीय सरकारको हाम्रो आयोजना बैङ्कको निर्माण गरेर आयोजना बैङ्कमा पहिलो प्राथमिकता भनेको सडक बाटो निर्माण गर्ने र यो रिप र उनोपानीमा हामीले बेली ब्रिज निर्माण गर्ने काम चाहिँ अगाडि बढ्नुपर्छ भनेर यसलाई प्राथमिकतामा राखेर हामीले चाहिँ प्रदेश सरकार अनि सङ्घीय सरकारसँग हामीले माग गरेको अवस्था छ।
नारायणजी, हुम्लामा अझै पनि नागरिकले जोखिमपूर्ण रूपमा तुइन चढ्नुपर्ने अवस्था छ। तुइन विस्थापन गर्दै झोलुङ्गे पुल राख्न केही पहल भएको छ कि छैन? यहाँको जानकारीमा त्यो छ कि छैन?
प्रश्नको लागि धन्यवाद विनय सर। अहिले खास गरी यो हुम्ला जिल्ला भनेको केन्द्रीय सडक सञ्जालबाट जोडिनलाई अझै पनि बाँकी रहेको भनेर जसरी भनिन्छ, तर जुन यो कर्णाली राजमार्ग अहिले हुम्लाको सिमकोटसम्म आइपुगेको छ र हिल्सासम्म यो चिनको हुम्ला र चीन जोडिने अन्तिम बिन्दु भनेको हिल्सा हो, हिल्सासम्म पनि पुगिसकेको अवस्था छ। अब यो बिचमा हाम्रो यो हुम्ला जिल्लामा कर्णाली नदीले लामो दूरी पार गरेर बहने भएकोले विगतमा कर्णाली नदीको वारपार गर्नका लागि कतिपय स्थानमा चाहिँ तुइनहरू राखिने गरिएको हो वारपार गर्नको लागि। तर पछिल्लो समयमा आएर अहिले हामीले आँकडा पनि हेऱ्यौँ भने जस्तो तुइनको स्थानमा झोलुङ्गे पुलहरू अहिले निर्माणाधीन झोलुङ्गे पुलहरू 15 स्थानमा चाहिँ झोलुङ्गे पुल निर्माणाधीन अवस्थामा रहेका छन् भने विगतमा निर्माण सम्पन्न भइसकेका झोलुङ्गे पुलहरूको सङ्ख्या 6 दर्जनभन्दा बढिरहेको छ। त्यसैले अहिले हामीले हुम्लावासीको सहज आवागमनको लागि झोलुङ्गे पुल बनाउनुपर्छ भन्ने अभियानकै रूपमा झन्डै 100 जति चाहिँ झोलुङ्गे पुलहरू निर्माणाधीन र निर्माण भइसकेको अवस्था भएको हिसाबले जुन विगतको जुन तुइनबाट वारपार गर्नुपर्ने बाध्यात्मक अवस्था छ, अहिले चाहिँ क्रमशः त्यो झोलुङ्गे पुलमा विस्थापित भइसकेको अवस्था छ। यो सँगै चाहिँ कतिपय ठाउँमा कस्तो अवस्था छ भने झोलुङ्गे पुलसँगै तुइन पनि यता कता नगन्ने ठाउँमा देखिन्छ। त्यो किन देखिन्छ भने जस्तो झोलुङ्गे पुलमा चाहिँ साइडमा चाहिँ जुन बार छ त्यसले अलि ठुलो सामग्रीहरू वारपार गर्न नसकिने भएकोले चाहिँ तुइनबाट त्यो सामग्रीहरू वारपार गर्दाखेरि झोलुङ्गे पुललाई क्षति नहुने र सहज तरिकाले वारपार गर्न सकिने भएर नगन्ने एकाध ठाउँमा चाहिँ त्यो नहटाएर तुइन राख्ने गरिएको छ यो ठुलो सामग्रीहरू वारपार गर्नको लागि। अन्य अवस्थाको कुरा गर्दाखेरि मैले अघि भनिहालेँ झन्डै 100को हाराहारीमा झोलुङ्गे पुलहरू यो हुम्ला जिल्लामा रहेको अवस्था छ, ताकि हुम्लावासीहरूलाई सहज रूपमा चाहिँ आवागमन गर्न सजिलो होस् भनेर अहिले पछिल्लो तथ्याङ्क यो रहेको कुरा मैले जानकारी गराउन चाहन्छु।
र कतिवटा तुइनहरू विस्थापन गर्नुपर्नेछ कति ठाउँहरूको? नारायणजी मलाई सुन्दै हुनुहुन्छ, अहिले हुम्लामा कतिवटा तुइनहरू विस्थापन गर्नुपर्ने अवस्था छ?
मैले आवाज राम्रोसँग यहाँको सुन्न सकिरहेको छैन, तर मैले जसरी सुने अनुसार चाहिँ जुन मैले अघि पनि राखेँ, गत विगतमा अब धेरै पहिला चाहिँ जुन तुइनबाट हामी वारपार गर्ने जुन बाध्यात्मक अवस्था थियो, पछिल्लो समयमा त्यो हटेर झन्डै 100को सङ्ख्यामा झोलुङ्गे पुलहरू कतिपय 15वटा निर्माणाधीन र अन्य निर्माण सम्पन्न भइसकेको कारणले अहिले तुइनबाट केही ठुला सामग्री वारपार गर्ने कार्यको लागि तुइन प्रयोग गरिने नगन्य सङ्ख्याका तुइन एकाध सङ्ख्या होला, अन्य चाहिँ झोलुङ्गे पुलबाटै मानिसहरू आवत जावत गर्ने कार्य भइरहेको अवस्था छ पछिल्लो समय।
तुइन विस्थापन गर्ने काममा चाहिँ किन ढिलाइ भइरहेको हो? प्रदेशले किन चासो नदिएको हो वा सङ्घ सरकारबाटै ध्यान नपुगेको हो कि के पाउनु भएको छ यहाँले?
यहाँको आवाज मैले राम्रोसँग सुन्न सकेको छैन, तथापि मैले बुझेसम्म विस्थापित भन्नाले मानव आवागमनको लागि मेरो जानकारीमा आए अनुसार चाहिँ झन्डै 100वटा सङ्ख्याको झोलुङ्गे पुलबाट मानव आवत जावत गर्नका लागि सहज भइरहेको अवस्था छ र कतिपय अवस्था चाहिँ त्यो ठुलो सामग्री जसबाट मानव आवत जावत भन्दा पनि त्यो विस्थापनको क्रममै छ, तर चाहिँ झोलुङ्गे पुलबाट भन्दा त्यताबाट सामग्री आवत जावत गर्न सजिलो हुने र झोलुङ्गे पुलमा क्षति कम हुने भएको भएर त्यसलाई चाहिँ त्यहाँबाट नहटाएको भन्ने एकाधको सङ्ख्यामा त्यो मात्रै जानकारी भएको मैले यहाँसम्म जानकारी गराउन चाहन्छु।
थानबहादुरजी, झोलुङ्गे पुलका विषयमा प्रदेश तथा केन्द्रबाट कस्ता आश्वासनहरू पाउनु भएको छ? सङ्घीय संसदमा पठाएका जनप्रतिनिधिले केही पहल गरेका छन् कि छैनन्?
अब झोलुङ्गे पुलको विषयमा हामीले चाहिँ आयोजना बैङ्क हामीले स्थानीय सरकारले निर्माण गरेर जुनसम्मको यो तुइनलाई विस्थापित गर्ने भन्ने एउटा अहिले एउटा हुम्ला जिल्लाभरिकै एउटा डिस्कोर्स एउटा बनेको छ। अब यसलाई चाहिँ सर्केगाड गाउँपालिकाभित्रको यो तुइन जुन अघि मैले कुरा गरेँ त्यसलाई विस्थापन गर्नको लागि सर्केगाड गाउँपालिकाले आफ्नो आयोजना बैङ्कमा पहिलो प्राथमिकता राखेर त्यही अनुसारको चाहिँ हामीले सर्केगाड गाउँपालिकाको कार्यपालिकाको यसलाई चाहिँ पारित गरेर हामीले प्रदेश सरकारको स्थानीय पूर्वाधार विकास आयोजना कार्यालयमा हामीले माग गरेका छौँ र त्यही अनुसारले चाहिँ तपाईँ पुल महाशाखामा पनि हामीले सर्केगाड गाउँपालिकाको एकदम आवश्यक भएको ठाउँमा जनताको माग चाहना र समस्या भएको ठाउँमा हामीले चाहिँ यो झोलुङ्गे पुलको माग गरेका छौँ र त्यो माग अनुसारको चाहिँ अब यो चाहिँ 3-4 ठाउँमा पुलहरू निर्माण भएको छ। त्यस्तै गरेर यो विशेष गरेर यो रिपघाट पुलमा चाहिँ एकदम यो चाहिँ तुइन चाहिँ मान्छेहरू त्यो चढेको फोटोहरू पत्रकारले पनि ठाउँ ठाउँमा मिडियामा हालेको अवस्थामा चाहिँ मध्यनजर राखेर चाहिँ हामीले चाहिँ अहिले रिप गाउँको चाहिँ लिम्ने नजिक चाहिँ हामीले चाहिँ झोलुङ्गे पुल निर्माण अब तत्काल चाहिँ पहल कदमी अगाडि बढाएका छौँ। योभन्दा अगाडि चाहिँ अलिकति विवाद, वडा बिचको विवाद थियो, यो विवादलाई पनि समाधान गरेर एउटा सामूहिक छलफलद्वारा चाहिँ सहमति खोजेर अब त्यो ठाउँमा चाहिँ तुइनको सट्टामा चाहिँ विस्थापन गरेर झोलुङ्गे पुल अब चाँडै निर्माण गर्दैछौँ। बजेट विनियोजन भएको छ, प्रदेश सरकारलेबाट भएको छ र स्थानीय सरकारले पनि हामीले यसलाई चाहिँ एकदम पहिलो चाहिँ मुद्दाको ढङ्गले अगाडि बढाउने पहलमा हामी चाहिँ स्थानीय सरकार र विशेष गरेर यो कर्णाली करिडोर यो सर्केगाड गाउँपालिका क्षेत्रबाट चाहिँ अगाडि बढेको हिसाबले योभन्दा अगाडि हामी जननिर्वाचित प्रतिनिधि नयाँ ढङ्गले कानुनभन्दा अगाडि चाहिँ हाम्रो सल्ली सल्लाहमा बेली ब्रिज बनेको थियो। यो बेली ब्रिज भनेको हुम्ला जिल्लाको कर्णाली करिडोरको एउटा लाइफ लाइन, हुम्ला जिल्लाकै लाइफ लाइनको रूपमा रहेको जुन सल्ली भन्ने ठाउँमा यो सर्केगाड गाउँपालिकाभित्रको ठाउँमा बेली ब्रिज बन्यो र त्यो बेली ब्रिज बनिसकेपछि हुम्ला जिल्लाको सदरमुकामसम्म चाहिँ बाटो पुगेको अवस्था छ र हाम्रो खारपुनाथ गाउँपालिकाको खोबानमा चाहिँ बेली ब्रिज निर्माण नहुँदाखेरि अलिक र यो हिसाबले पनि अब हामीले झोलुङ्गे पुल निर्माण गर्ने र साथसाथै चाहिँ हामीले चाहिँ यो सर्केगाड गाउँपालिकाको जुन पारी चाहिँ दुईटा वडा नम्बर 2 र 3 रिपर र उनापानी र त्यसपछि आएर मण्डी तिनटै गाउँलाई बाटो जोड्नको लागि दुईटा चाहिँ बेली ब्रिज पुलको आवश्यकता चाहिँ प्राथमिकीकरण गरेर हामीले प्रदेश सरकार, पूर्व मुख्यमन्त्रीज्यू सामु र प्रदेश सरकार, सङ्घीय सरकार र सङ्घीय सरकारको भौतिक मन्त्रालय अन्तर्गत चाहिँ सडक विभाग चाहिँ एकदम तदारुकताका साथ प्राथमिकीकरण गरेर चाहिँ हामीले माग गरेका छौँ। त्यो मागलाई चाहिँ प्रदेश सरकार र त्यस्तै सरकारले एकदम एकदम पहिलो प्राथमिकतामा राखेर चाहिँ यो आयोजना चाहिँ छनौट हुनुपर्छ भन्ने चाहिँ स्थानीय सरकारको एकदम जोरदार माग रहेको छ। यहाँको जनताको, यहाँको राजनीतिक दलको, यहाँको स्थानीय सरकारको एकदम पहिलो प्राथमिकता यो रहेको हिसाब टेलिभिजनमा जुन किसिमको अन्तर्वार्ता गर्ने मौका मिल्यो, यो हिसाबले पनि अब मैले सङ्घीय सरकारका चाहिँ भौतिक मन्त्रालय, प्रदेश सरकारको भौतिक मन्त्रालय जुन सरकारवाला निकायलाई यो चाहिँ बेली ब्रिज दुईवटा सर्केगाड गाउँपालिकामा दुईटा जुन सर्केगाड र रिपर उनापानीमा दुईटा बेली ब्रिज चाहिँ निर्माण गर्नुपर्ने आवश्यकता एकदम पहिलो, यसको लागि चाहिँ म जोरदार ढङ्गले माग गर्छु।
सिडिओ साहब, झोलुंगे पुल निर्माणका विषयमा तपाईँले अघि भनिसक्नुभयो, धेरै ठाउँहरूमा झोलुंगे पुल निर्माणका लागि पहल भइरहेको भन्नुभयो, ढिलाइ चाहिँ किन भइरहेको हो?
यहाँलाई मैले के जानकारी गराउन चाहन्छु भने मैले झोलुङ्गे पुलको बारेमा तथ्याङ्क अघि राखिसकेँ। जुन चाहिँ केन्द्रीय सडक सञ्जालसँग हाम्रो हुम्ला जिल्लालाई जोड्नका लागि एकमात्र अवरोधको रूपमा रहेको जुन चुवा खोला छ, त्यो चुवा खोलामा चाहिँ अब निकट भविष्यमा अस्ति 16 गते, हिजो अस्ति 16 गतेको नेपाल सरकार मन्त्री परिषदको निर्णयबाट भौतिक पूर्वाधार मन्त्रालयले नेपाली सेनाको सहयोग लिएर चुवा खोलामा बेली ब्रिज निर्माण गर्ने भनेर नेपाल सरकारबाट निर्णय भइसकेको अवस्थामा अब निकट भविष्यमा उक्त जुन खोला चुवा खोला छ त्यो खोलामा समेत चाहिँ बेली ब्रिजको निर्माण भएपछि अब हाम्रो हुम्ला जिल्ला चाहिँ केन्द्रीय सडक सञ्जालसँग जोडिने एउटा सुखद खबर मैले यहाँ समक्ष राख्न खोजिराखेको। र अन्य सन्दर्भमा जुन चाहिँ झोलुङ्गे पुल निर्माणमा किन विलम्ब भइरहेको भन्ने जुन जिज्ञासा छ, झोलुङ्गे पुल निर्माण गर्ने जुन निकायहरू छ, अघि अध्यक्षज्यूले पनि त्यहाँ राखिसक्नु भएको छ। कतिपय ठाउँमा चाहिँ स्थानीय स्तरमा केही विवादका अवस्थाहरू आउँदाखेरि ती विवादका अवस्था समेत मिलाएर चाहिँ झोलुङ्गे पुल निर्माणको कार्य अगाडि बढाउनु पर्ने अवस्था भएको कारणले त्यही विवादको कारणले केही विलम्ब भएको हुनसक्छ। त्यो विवाद सल्टिन साथ तत्कालै झोलुङ्गे पुल निर्माण कार्य सुरु भयो, त्यो सम्पन्न भएर हुम्लावासीको आवागमन सहज हुने कुरामा विश्वास गर्न सकिन्छ।
हुन्छ, धन्यवाद सिडिओ साहब र सर्केगाड गाउँपालिकाका अध्यक्ष ठान बहादुर रोकायाजीलाई। उहाँहरू हुनुहुन्थ्यो हुम्लाका प्रमुख जिल्ला अधिकारी नारायण पाण्डेका साथै सर्केगाड गाउँपालिकाका अध्यक्ष ठानबहादुर रोकाया। हुम्लामा कतिपय ठाउँहरूमा तुइन विस्थापन हुन नसक्दा त्यहाँका स्थानीयहरूको दैनिकी कष्टकर बनेको बारे कुराकानी गर्दै।